चलचित्र लाज शरणम केन्द्रीय चलचित्र जाँचपास समिति सेन्सर बोर्डबाट पास भएको छ। आज सेन्सर बोर्डले लाज शरणमलाई सेन्सर पास भएको प्रमाणपत्र प्रदान गरेको छ। उच्च अदालत पाटनको आदेशसँगै चलचित्र लाज शरणम प्रदर्शन हुन्छ कि हुँदैन भन्ने अन्यल थियो। सेन्सर बोर्डले सेन्सर पास गरेसँगै अब यो चलचित्र पूर्व निर्धारित मितिमै प्रदर्शनमा आउनेछ। सीताराम कटेल धुर्मुस मुख्य भूमिकामा रहेको चलचित्रमा उनको गेटअप मिलेको भन्दै उच्च अदालत पाटनमा मुद्दा परेको थियो। पूर्व मन्त्री तथा काङ्ग्रेस नेता मोहम्मद अफ्ताब आलमको तर्फबाट उनको अनुहारसँग मिल्ने मुखाकृति, पहिरन, जिउडाल, कपाल मिलाई शैली, हाउभाउ र लवज आफ्नो अनुमति बिना प्रयोग गरिएको भन्दै त्यसलाई रोक्न माग गर्दै रिट दायर भएको थियो। केन्द्रीय चलचित्र जाँच समितिले अनुमति नदिई रोक्न सक्ने भन्दै आदेशमा त्यसअघि निवेदकको मुखाकृति र आवरणसँग हुबहु मिल्ने गरी पात्रले अभिनय गरेको चलचित्रको विज्ञापन सामाजिक सञ्जाल तथा अन्य सार्वजनिक सञ्चार माध्यममा प्रचार प्रसार नगर्न आदेश जारी गरेको थियो। लाज शरणमको प्रचार प्रसार सामाजिक सञ्जाल र सञ्चार माध्यममा नगर्न नगराउन अदालतले अन्तरिम आदेश दिएको थियो। लाज शरणमले फागुन 14 गतेका लागि रिलिज डेट लिएको छ। बुधबार ट्रेलर सार्वजनिक गर्ने कार्यक्रम रहेको थियो, तर अदालतको आदेशसँगै रोकिएको थियो। लाज शरणमलाई कुमार कट्टेलले निर्देशन गरेका छन्।